कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद।
नमस्कार, कृषि संवादमा स्वागत गर्दछु। म नरेश न्यौपाने। आजको कृषि संवादमा हामी नेपालमा उखु किसान, चिनी मिल र सरकारका बीचमा बेला बेलामा देखिने विवादको चुरो कुरो के हो, यो विवादलाई नीतिगत हिसाबले कसरी समाधान गर्न सकिन्छ र नेपालमा उखु बाली उत्पादन बढाउन के के उपाय अवलम्बन गर्नुपर्छ जस्ता विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ एकजना वरिष्ठ उखु बाली विज्ञ अनिसुर रहमान अन्सारी। यहाँलाई कृषि संवादमा स्वागत छ।
नमस्कार।
यो नेपालमा बेला बखत उखु किसान, चिनी मिलहरू र सरकारका बीचमा यो विवाद उत्पन्न भइरहन्छ। यो विवादको चुरो कारण के हो, यसको समाधानको दीर्घकालीन उपाय के हुन सक्छ, यहीँबाट सुरुवात गरौँ न।
यो द्वन्द्व त जहाँ पनि अब आफ्नो स्वार्थको लागि हुन्छ। अब स्वार्थ भनेको अब त्यो एकदम जायज स्वार्थ पनि हुन्छ। जस्तो कि किसानको स्वार्थ के हो कि बढी उत्पादन, बढी मूल्य, बढी खेतीबाट मुनाफा अब किसानले चाहेको हुन्छ। त्यस्तै गरेर किसानको अर्को चाहना पनि के हुन्छ कि समयमा भुक्तानी, त्यो निर्धारित मूल्यको भुक्तानी पनि समयमा होस्। अब त्यस कारणले अब किसानको अब त्यो जुन आफ्नो एउटा छ, त्यसैमा अब चिनी मिलको आफ्नै अब स्वार्थ हुन्छ। चिनी मिलले सस्तो उखु, बढी चिनीको मात्रा उसले खरिद गर्ने उखुमा चिनीको मात्रा बढी होस् अथवा रिकभरी बढी होस्, उसको मुनाफा बढोस् र उसले सजिलैसँग पाएक पर्ने ठाउँबाट उखु किन्न पाओस् भन्ने अब चिनी मिलको बाध्यता हो। त्यस्तै अब सरकारको पनि अब दुईटीलाई अब सन्तुलनमा ल्याएर बिचको एउटा बाटो बनाउनु पर्छ सरकारले। अब यो द्वन्द्व दुईटा पक्षबिच नहोस् भनेर सरकारको पनि आफ्नै लिमिटेसनहरू हुन्छ। त्यो सबैले गर्दाखेरि अलिकता अब यो समस्याग्रस्त नै छ। र यो मैले अब त के भन्छु कि यो नेपालमा मेरो आफ्नो बुझाइले अलिकता हामी उखुलाई नगदे बाली भन्ने गरेका छौँ, औद्योगिक बाली पनि भनिन्छ, तर यहाँ मैले देखेको यो एउटा राजनीतिक बाली बनिसकेको छ। यहाँ जुन छ उखु पछाडि किसानको राजनीति, अब किसानको पनि सङ्घ संस्थाहरू छन्, त्यस्तै गरेर मिलहरूको पनि एसोसिएसन छ, मिल मालिकहरूको पनि आफ्नै किसिमको राजनीतिक माहौल छ र सरकार पनि अब जुनसुकै देशमा पनि सरकार त राजनीतिबाट नै बनेको संस्था हो। त्यस कारणले सबैको कहीँ न कहीँबाट पहुँच हुन्छ र सबले सरकारलाई पनि आफ्नै तरिकाले घुमाउन खोजिरहेका हुन्छन्। र यसरी अब हामीसँग यो समस्या हुनुको मेन कारण के हो कि नेपालमा उखुको कुनै नीति छैन। एउटा उखुको प्रष्ट नीति बन्यो भने भोलिका दिनहरूमा यो द्वन्द्वलाई बिस्तारै हामी त्यो नीतिगत तरिकाले एकदम स्टेप वाइज हामीले एउटा सिस्टमिक ढङ्गले सम्बोधन गर्दै गयौँ भने यो समस्या रहँदैन।
उखुको उत्पादकत्व बढाउन अवलम्बन गर्नुपर्ने उपायहरू के के हुन्?
सबभन्दा पहिले त उखुको प्राइस निर्धारण सरकारले जुन गरिरहेको छ त्यो पनि अलिकता अब उत्पादन लागतको आधारमै गरेको भनेर सरकारले भन्छ, तर यो पुरापुरी साइन्टिफिक तरिका छैन त्यो। अब एउटा रह्यो कि अब त्यो उत्पादन, उखुको उत्पादन कति छ, उखुको कस्ट अफ कल्टिभेसन कति छ र त्यहाँ उखु खेती हुने यो मुख्य जिल्लाहरूमा अरू वैकल्पिक बालीहरू के के छन् र उनीहरूमा किसानको प्रोफिट कतिको हुन्छ वर्षभरिमा। उखु अब एक पटक लगाएपछि 2 देखि 3 वर्षसम्म खेतमा रहन्छ। त्यस कारणले उखु खेतीको लागि अब यो सबै पक्षहरूलाई हामीले एनालाइसिस गरेर एउटा मूल्य निर्धारण एडभान्समा कम्तीमा पनि अब आगामी वर्षको उत्पादन लिने समयमा यो अहिलेको खेती गर्ने सिजनभन्दा 1-2 महिना अगाडि यो अहिले रोपेको उखु अर्को वर्ष न्यूनतम यति मूल्यमा बिक्री हुनेछ भन्ने किसिमको एउटा मूल्य निर्धारण सरकारले गरिदिनुपर्छ अग्रिम। त्यस पछाडि रह्यो कि यो एउटा अब रह्यो कि अग्रिम मूल्य निर्धारण गरेकोमा अब मार्केट फ्याक्टरहरू अरू विभिन्न चिजहरूले एनालाइसिस गरेर हामीले चालु आर्थिक वर्षमा पनि गर्नुपर्छ। जस्तो कि अब गत आर्थिक वर्षमै अब यो आर्थिक वर्षको लागि हामीले यदि उखुको मूल्य एउटा निर्धारण गरेका थियौँ, फर इक्जाम्पल मैले भन्छु 600 रुपैयाँ भने, यो क्रसिङ सिजन सुरु हुनुभन्दा पहिले त्यो यसलाई रिभाइज गरेर हामीले यो मूल्य ठिक छ छैन, यसमा 10-20 रुपियाँ अब तलमाथि अब कसरी अब फिक्स गर्नु पर्यो यो सिजनको लागि, त्यो पनि हुनुपर्छ। दुई चरणमा मूल्य निर्धारण हुनुपर्छ। एउटा त न्यूनतम अब त्यो सेक्युरिटी भयो, त्यो एरिया हामीले त्यो फिक्स गर्नको लागि किसानले अब भएर कि यसभन्दा घटी हामीले पाउँदैनौँ, यसबाट खेती गरौँ भनेर किसानले आफ्नो डिसिजन गर्नको लागि त्यो अग्रिम मूल्य भयो। र अग्रिम मूल्यमा नघट्ने गरी अग्रिम मूल्य जुन एक वर्ष अगाडि गरेको छ त्यो मूल्य नघट्ने गरी अब चालु वर्षको सिजनको लागि एउटा मूल्य निर्धारण गर्नुपर्छ र त्यसमा चिनी मिलहरूलाई हामीले फ्री छोडिदिनुपर्छ। चिनी मिलहरूले जुन छ त्यो हाम्रो त्यो मूल्यभन्दा बढाएर दिन्छ भने हाम्रो केही छैन, तर त्यसभन्दा घटिदिन नहुने गरी अब त्यो चिनी मिलले पनि बाध्य गर्नुपर्छ। र यो गर्न सकिन्छ कुन अवस्थामा भने चिनी मिलहरूको लागि पनि उनीहरूको एरिया डिमार्केसन कलेक्सनको लागि अब उखु खरिदको लागि उनीहरूको गरिदिने, त्यो एरिया बाँडिदिने। किनभने अब एउटा चिनी मिलले अर्को ठाउँबाट अर्कोले अर्को ठाउँबाट लिएर आयो भने त्यो हुँदैन। त्यो जहिले पनि चिनी मिलहरूमा तानातान भएको स्थिति देखिन्छ सिजनमा। र यसले गर्दा के हुन्छ कि अब सरकारको योगदान यो सुगर केनको ओभरअल डेभलपमेन्टमा त्यसको एक्सटेन्सनदेखि लिएर अरू कुराहरूमा त्यो सरकारको लगानी पनि कम छ र सरकारको प्रयास पनि कम भएको देख्छु म यो देशमा। रह्यो कि त्यो गरेका छन् चिनी मिलले, थोरै गरे पनि धेरै गरे पनि पहिले पहिले राम्रो गरिरहेका थिए चिनी मिलहरूले, मिल कम थिए, कम्पिटिसन कम थियो। अहिले आएर एउटा कसैले पनि लगानी गर्न चाहेको छैन डेभलपमेन्ट साइडमा। चिनी मिलहरूले लगानी गर्न किन नचाहेको हो कि उसले डेभलप गर्छ एरिया, त्यो एरियामा प्रोडक्सन भएपछि अरू मिल ल्याएर वात्तै अब त्यहाँ किनेर लगिदिन्छ। अब त्यो स्थिति अब हटाउनको लागि एरिया जुन छ हाम्रो कमान्ड एरिया डेभलप गरिदिने अब हरेक मिलको, र त्यो एक्सटेन्सनको जिम्मा जसरी अरू क्रपमा हामीले गरिरहेका छौँ कृषि ज्ञान केन्द्र मार्फत अथवा अरू निकाय मार्फत, त्यस्तै अब एउटा पार्टनर चिनी मिलसँग पनि सहकार गरेर चिनी मिलहरूले नै त्यो जिम्मेवारी दिने। उनीहरूसँग जनशक्ति छ, रिसोर्सेसहरू छन्, त्यो रिसोर्सलाई पनि हामीले युटिलाइज गरेर सुगर केन डेभलपमेन्टमा एक्सटेन्सन हामीले टोटली अब चिनी मिलको जिम्मा लगाइदिनुपर्छ, त्यो एउटा सहमति नै गरेर र एरिया बाँडिदिने, एक्सटेन्सनको जिम्मा उनीहरूले दिने, गभर्मेन्टले सक्दो सहयोग त्यसमा गरिदिने चिनी मिलहरूले त्यो एरिया डेभलप गर्नको लागि। र त्यसरी गऱ्यो भने किसान पनि सुनिश्चित भएर उखु खेतीतर्फ लाग्छन्। र उखु खेती अब अहिले हाम्रो जुन छ टोटल यो नेपालको चिनी मिलहरू जुन चालु अवस्थामा छन् उनीहरूले जति उखु क्रस गर्नको लागि उनीहरूको क्यापेसिटी अनुसार रन हुनको लागि जति उखु उनीहरूलाई चाहिन्छ त्यसको 30 देखि 40% मात्रै पाएका छन्। अब त्यो 30% 40% क्यापेसिटीमा चलेर मिल पनि सस्टेन हुँदैनन्।
चिनी मिलहरूका बीचमा आपसमा प्रतिस्पर्धा पनि उत्तिकै देखिन्छ। त्यसैले उद्योगहरू खुल्ने र बन्द हुने क्रम जारी छ। यो चिनी उद्योगहरू, चिनी मिलहरू जो छन् यिनीहरू दीर्घकालीन रूपमा स्थापित रूपमा काम गर्ने वातावरण चाहिँ कसरी बनाउने?
त्यो मिलले पनि सस्टेन गर्नाले उनीहरूले कम्तीमा पनि 70-80% उनीहरूको रिक्वायरमेन्टको जो इन्स्टल क्यापेसिटीको 70-80% उखुको उपलब्धता हुने गरी हामीले त्यसरी अब सपोर्ट गऱ्यौँ। त्यो एरिया डिमार्केसन गरिदिने, एक्सटेन्सनमा अब चिनी मिलहरूले जिम्मा दिएर उनीहरूले हामीले सपोर्ट गरिदिने, त्यसै सरकारी तहबाट भयो। र यो प्राइस निर्धारण एक वर्ष अगाडि र प्राइस निर्धारण सँगसँगै अब मेरो एउटा अब सल्लाह के हो कि अब त्यो नीति बनाउँदाखेरि त्यो पेमेन्ट सेड्युल पनि सरकारले तोकिदिनुपर्छ। यो उखु खरिद गरेको एक महिनाभित्र अनिवार्य रूपमा अब किसानलाई त्यो के भन्छ कि भुक्तानी दिनुपर्छ चिनी मिलहरूले। र यो एक महिनामा भुक्तानी नदिन सक्ने अवस्था कुनै मिलको छ भने त्यसमा उनीहरूले अब त्यो ब्याज पनि तिर्नुपर्छ। ब्याजसहित अब किसानलाई त्यो एक महिना पछाडिको अवधि जति राख्छ त्यो अवधिको ब्याजसहितको अब त्यो भुक्तानी दिनुपर्छ भन्ने व्यवस्था हामीले कानुनी रूपमै अब एउटा नीति बनाइदियौँ भने त्यो एउटा बाध्यता हुन्छ, उनीहरूले पनि दिन्छन्। एरिया डिमार्केसन गर्दाखेरि चिनी मिलहरूलाई पनि एउटा त्यो नीतिगत रूपमा बाँध्नुपर्छ कि एउटा चिनी मिलले अर्को चिनी मिलको रिजर्भ एरियाबाट उखु खरिद गर्न नपाउने र त्यसरी अब उल्लङ्घन गरेको छ भने त्यो चिनी मिलले पनि केही कारवाही गर्ने एउटा। अर्को रह्यो कि प्राइसिङमा हाम्रो एउटा त्रुटि म देखिरहेको छु। त्यो त्रुटिलाई प्राइसिङमा अब हामीले प्राइस निर्धारण गर्दाखेरि जहिले पनि उखुको मूल्य यति, त्यसमध्ये यति रुपियाँ सरकारले अनुदान दिने। हाम्रो रिक्वायरमेन्ट चिनी हो देशको, हामीलाई 250,000 मेट्रिक टन जति अब के भन्छ चिनी हरेक वर्ष चाहिन्छ, त्यति हाम्रो देशमा उत्पादन भयो भने हामीले चिनीको इम्पोर्ट गर्नु पर्दैन। जसमध्ये 180,000 मेट्रिक टन पनि हामीले उत्पादन गरिसकेका छौँ यही देशबाट।
यो बेला बेलामा मूल्य निर्धारणको प्रश्न उठ्ने गरेको छ। यो किसानलाई यो प्राइसिङ, मूल्य निर्धारण र अनुदानको विषयमा किसानलाई जुन समस्याहरू पर्ने गर्छ बेला बखत, त्यो समस्याबाट मुक्ति दिलाउन के के गर्नु पर्ला?
प्राइसिङमा अब यो अनुदानको रकम हामीले टोटली अब उखुबाट हटाउनुपर्छ। अरू क्रपमा जसरी गभर्मेन्टले किसानलाई अब सहयोग गरेको छ अरू तरिकाले, सिँचाइमा अथवा बिउ खरिदमा अथवा अरू चिजहरूमा मलमा अनुदान दिएर त्यो उखुलाई पनि सुनिश्चित गर्नुपर्छ। तर उखुको प्रोडक्सन बेस जुन यो छ त्यसलाई हटाएर हामीले बरु चिनी मिलहरूलाई अब यो चिनी उत्पादन गरे बापत प्रति मेट्रिक टन चिनीको एउटा अब क्यालकुलेसन गरेर कति रुपैयाँ जुन किसानलाई गइरहेको छ त्यो चिनी मिलले मात्र नै गरिदिने, त्यही पैसा किसानलाई जुन हामीले अहिले दिइरहेका छौँ 70 रुपियाँको दरले, त्यो क्यालकुलेसन गरेर त्यही पैसा चिनी मिलले उनीहरूले अब त्यो ब्यागिङ गरिसकेर अन्तशुल्कको के भन्छ त्यसमा ट्याग लागिसकेपछि रेकर्ड हुन्छ कति अब चिनी बन्यो, त्यो बनेको चिनीको आधारमा मिललाई हामीले अनुदान दिँदैन र जति निर्धारण गर्छौँ मूल्य त्यो एकैपटक किसानलाई भुक्तानी गरिदिने। यहाँ जुन किसानले दुई पटक भुक्तानी, एकपटक मिलको लागि कुर्नुपर्छ महिनौ महिनौ, अर्को पटक फेरि अब त्यो अनुदानको लागि एक एक वर्ष कुर्नुपर्छ सरकारसँग लिनको लागि। त्यो किसानलाई अब समस्या मुक्त बनाउनको लागि एउटा मात्रै मूल्य निर्धारण गर्ने र त्यो होल मूल्य चिनी मिलले भुक्तानी गर्नुपर्छ। सरकारले बरु चिनी मिललाई सस्टेन गराउनको लागि अब कति वर्षसम्म सकिन्छ, कहिलेसम्म सकिन्छ, सरकारको आफ्नो अब सबै क्षमता हेरेर बरु मिललाई दिने र चिनीमा हामी आत्मनिर्भर बन्न सक्यौँ भने अब त्यो चिनी बन्ने नै उखुबाट हो, उखुको पनि विकासमा चिनी मिलहरूले पनि गरिहाल्छन्। त्यसरी अब मेरो त धारणा त्यो हो कि अब यो प्रोडक्सन बेस्ड किसानलाई अब अनुदान दिनुभन्दा त्यो किसानलाई एकमुष्ट भुक्तानीको व्यवस्था गरिदिने, मूल्य सरकारले निर्धारण गरेर र त्यस पछाडि अब एक महिनाभित्र भुक्तानीको व्यवस्था गरेर र चिनी मिलहरूलाई त्यो अनुदानको रकम कति दिने हो उत्पादन बेसमा, त्यो चिनीको उत्पादनलाई आधार मानेर जति अब बोराको ब्यागिङ भयो, आखिर त्यो नेपालको चिनी हो, नेपालमै खपत हुने हो।
उखुको उत्पादन वृद्धि गर्न जस्तो जातहरूमा होला हैन, यसको चाहिँ बजारमा होला, अलिकति ध्यान दिनुपर्ने कुराहरू अलिकति बुझिने गरी बताइदिनुहोस् न।
हाम्रो बिउको सुनिश्चितता, यो इम्प्रुभड भेराइटी जुन छ जसमा अब चिनीको मात्रा पनि बढी छ, उत्पादन क्षमता पनि बढी छ, रोग र किराहरूको पनि अब धेरै ठुलो प्रकोप नहुने किसिमका विभिन्न उन्नत जातहरू हामीसँग छन्। जातको अभाव भन्नुहुन्छ भने हामीसँग अब यहाँ ब्रिडिङ छैन, हामी इन्डियाको जातमा निर्भर छौँ। तर पनि जात जुन इन्डियाले नै विकास गरेको जात जुनसुकै तरिकाले भए पनि अब त्यो खुला सीमाको कारणले पनि भनौँ त्यसको फाइदा लिएर हामीले जात चाहिँ ल्याइरहेका छौँ। जात नेपालमा नभएको होइन, इन्डियामा भएका सबै जातहरू नेपालमा छन्, तर ती जातको पर्याप्त बिउ छैन। किसानलाई त बिउ न चाहिन्छ, किसानले जात भनेको बिउ भन्छ। किसानलाई फलानु जातको यति हजार मेट्रिक टन अथवा यति मेट्रिक टन हामीले बिउ दिन सक्नु हाम्रो क्षमतामा हो। त्यसको लागि अब बिउको लागि हामीले ऱ्यापिड सिड प्रोडक्सनतर्फ जानुपर्छ। ऱ्यापिड सिड प्रोडक्सनमा हामीले टिस्यु कल्चर बेस भएर स्टार्ट गर्ने। टिस्यु कल्चरको भनौँ कि एउटा अब मधेस प्रदेशलाई अब यो धेरै चिनी मिलहरू पनि छन्, उखुको क्षेत्रफल पनि धेरै यहीँ छ, लगभग अब 60-65% अब यही एउटै प्रदेशले उत्पादन गरेको छ भने यो प्रदेशलाई एउटा नमुना बनाएर यहाँबाट हामीले अब यो राष्ट्रिय उखु बाली अनुसन्धान कार्यक्रम जितपुरमा छ हाम्रो। जितपुरमा टिस्यु कल्चरको सानो ल्याब पनि छ, तर त्यो जनशक्ति अभावले त्यो एकदम अब त्यो स्मुथली रन भएको छैन। जनशक्ति त्यहाँ दिएर ट्रेन म्यान पावर राखेर हामीले यो ल्याबलाई राम्रोसँग चलाउन सक्यौँ भने यो मधेस प्रदेशलाई चाहिने बिउको व्यवस्था यहाँबाट अब यो टिस्यु कल्चरबाट उत्पादन गरेको बिउ चिनी मिलहरूको सहयोगमा र यो के भन्छ ज्ञान केन्द्रहरू जुन छन्, कृषि ज्ञान केन्द्र हाम्रा, त्यो कृषि ज्ञान केन्द्रको सुपरवेक्षणमा राखेर हामीले त्यो विभिन्न गाउँहरूमा त्यो पकेट एरियाहरूमा उखुको सिड प्रोडक्सन अब 2 वर्ष गर्ने त्यहाँ टिस्यु कल्चर बिउबाट र त्यो 2 चरण त्यहाँ गरेर अनि कमर्सियल सुगर क्यान प्रोडक्सनमा त्यो बिउ गऱ्यो भने ऱ्यापिडली हामीले अब 3 वर्षभित्रै अब कुनै पनि नयाँ जात हामीसँग आयो भने त्यसको 3 वर्षभित्रमा त्यो किसानलाई चाहिने मात्रामा बिउ पनि पुर्याउन सकिन्छ। त्यसरी अब त्यो पनि नीतिगत अब उसमै अब राखेर यसलाई नीति बनाउँदाखेरि यो कुरालाई पनि समेटेर नीति बनाइदियो भने बिउको उपलब्धता हुन्छ।
अन्तमा चाहिँ उखु उत्पादनमा अहिले उन्नत प्रविधिको कुरा आइराखेको छ। कस्तो प्रकारको उन्नत प्रविधि यो उखु उत्पादनका लागि आवश्यक हुन्छ, अलिकति बताइदिनुहोस् न।
उखु अहिले जुन छ, पहिले हामीले 75 देखि 90 सेन्टिमिटरको रो टु रो डिस्टेन्समा उखु रोपिरहेका थियौँ यहाँ। अहिले पनि धेरै किसानले त्यही उसमा गएका छन्, तर अब बिस्तारै अब त्यो स्पेसिङ बढाउँदै गएका छन् किसानले पनि, र हाम्रो रिसर्च फाइन्डिङ पनि त्यही छ, त्यो स्पेसिङ बढाउनुपर्छ। स्पेसिङ अब हामीले ट्र्याक्टर बेस्ड अपरेसन गर्ने हो भने 135 देखि 150 सेन्टिमिटरको दूरीमा पेयर्ड रो, दुईवटा नाला सँगसँगै 30 सेन्टिमिटरको दूरीमा दुईवटा नाला दुईवटा उखुको रो राख्ने र त्यस पछाडि बिचमा अरू 135 सेन्टिमिटर ग्याप, यसरी गरेर हामीले 150 सेन्टिमिटरसम्म पनि दुईवटा पेयर्ड रोको सेन्टरदेखि सेन्टरको बिचको दूरीलाई मेन्टेन गरेर त्यसरी हामीले उखु रोप्न सकिन्छ। र त्यसरी अब त्यो उन्नत तरिकाले त्यसरी रोप्यो भने बिचको खाली ठाउँ जुन छ त्यसमा मजाले हामीले अब अक्टोबरमा रोप्ने हो उखु भने पनि, फरवरीमा रोप्ने हो भने इन्टरक्रपहरू लिन सकिन्छ। र यो इन्टरक्रपले जुन छ किसानको खेतीको लागत जुन छ त्यो खेतीको लागत त्यही इन्टरक्रपबाट उठ्छ र उखुबाट आउने जति पनि आएछ त्यो टोटली किसानको प्रोफिटको रूपमा बच्छ। सेभिङ किसानको बढाउनको लागि इन्टरक्रपलाई पनि अब सबै किसानले एउटै बाली लगाउँदैनन्, त्यसकारण इन्टरक्रपको अप्सन पनि धेरै छ उखुमा, यो धेरै छ। त्यसमध्ये अब जन किसानलाई जुन इन्टरक्रप चाहिएको हुन्छ त्यो आफ्नो हिसाबले उसले छनौट गर्छ, लगाउँछ। इन्टरक्रपको पनि एक्सटेन्सन हामीले गरिदिनुपर्छ अनि किसानको प्रोफिटेबिलिटी त्यसरी बढाउन सकिन्छ। र यो जुन छ उखुको रो टु रो डिस्टेन्स जुन छ हामीले मेन्टेन गरेर रोपेको छ भने मात्रै सम्भव छ। र त्यसमा अब त्यो अरू अपरेसनहरू पनि ट्र्याक्टर बेस्ड अब ट्र्याक्टरीबाट अरू अपरेसनहरू पनि गरेर हामीले त्यसको प्रोफिटेबिलिटी बढाउन सक्छौँ भने त्यसको लागत कम हुन्छ र समय पनि कम लाग्छ, टाइमली अपरेसन हुन्छ। यसरी मेकानाइजेसनलाई पनि हामीले सँगसँगै जोड्नुपर्छ अरू सँगसँगै।
हस्, यहाँले उखुसँग सम्बन्धित उखु बालीका लागि आवश्यक नीति, उखु किसान, मिल र सरकारका बीचमा उत्पन्न हुने विवाद समाधानका विभिन्न आयामहरूका बारेमा बताउनुभयो। आफ्नो महत्त्वपूर्ण समय कृषि संवादलाई उपलब्ध गराउनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आजको कृषि संवादमा हामीसँग हुनुहुन्थ्यो एकजना वरिष्ठ उखु बाली विज्ञ अनिसुर रहमान अन्सारी। आजलाई कृषि संवाद यति नै। कृषि संवादबाट हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।